चन्द्र सूर्य अङ्की झण्डा रहन्छ जुन दिनसम्म यो संसारमा धरती रहन्छ अथवा आकाशमा सूर्य र चन्द्रमा रहन्छ, त्यो दिनसम्म यो देशमा चन्द्र सूर्य झण्डा रहिरहन्छ भनेको त्यो शब्दलाई उद्धृत गर्दै म सम्पूर्ण नेपाली आमाका सन्तानहरूलाई भन्न चाहन्छु। हामी आज यो सडकमा श्रम संस्कृति पार्टीको बारेमा मात्रै हामी आएका छैनौँ। हामी यो भनिरहेका छैनौँ चुनावमा हामीलाई मतदान गर भनिरहेका छैनौँ। हाम्रो श्रम संस्कृति पार्टीमा आएर सदस्य बन पनि भनिरहेका छैनौँ। तर हामी के भनिरहेका छौँ भने हिजो अङ्ग्रेजसँग पनि नडराएका ती लखन थापाहरूले, ती भक्ति थापाहरूले त्यतिखेरका नेपाली आमाका सपुतले आजको देश, आज यो देशका नालायकहरूले कसैले परराष्ट्र रुम्बा भनेर, कसैले गुप्तचरमा भनेर आज यो देशको सीमामाथि, यो देशको राष्ट्रियतामाथि हरेक भ्रष्टले गिद्धे नजर गरिरहेका छन्। हामीले भनिरहेका छौँ हिजोका काङ्ग्रेस एमालेहरूले, हिजोका राणा रजौटाहरूले यो देशलाई बन्धक बनाए, यो देशलाई बेचे, यो देशको सीमा बेचे, यो देशका नदी बेचे, यो देशका कल कारखाना बेचे, यो देशका युवाहरू बेचे। तर आज आएर हिजोका नालायकहरूले बन्द कोठामा बने थिए, बन्द कोठामा सैताब गरेका थिए। तर अहिलेका यो देशका हरेक जनताले पशुपतिनाथको मन्दिर भन्दा पनि बढी विश्वास मान्ने, यो देशका गौतम बुद्ध भन्दा पनि बढी विश्वास मान्ने आज यो देशका नेपालका सरकारका प्रमुख बालेन्द्र शाह प्रधानमन्त्रीजीले यो देशको संसद भवनको, संसदको एउटा राष्ट्रको एउटा सार्वभौम सत्ताको एउटा थलामा रोस्टममा बोलेर बसेर के भन्नुभयो भने भारतले मात्र होइन नेपालले पनि भारतको जमिन सीमा मिचिरहेको छ भनिरहँदा को नेपालीको मुटुमा दुख्दैन होला। तर समस्या कहाँनिर भयो भने जो नेपाल अहिलेको पार्टीका सत्ताधारी पार्टीका सांसद समेत आफ्नो प्रधानमन्त्रीको बोलीको बचाउ गरिरहेका छन्। यो कस्तो कुरा हो? यो कस्तो राष्ट्रियता हो? त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले मात्र होइन, हरेक नेपालीले, हरेक देशभक्तले अहिलेका प्रधानमन्त्रीले बोलेका शब्दमाथि, अहिलेका वक्तव्यको, अहिलेका संसदमा आएका वक्तव्य बोलेका ती शब्दमाथि हरेक नेपाली खबरदारी गर्नुपर्छ भन्ने सन्देश श्रम संस्कृति पार्टीले दिइरहेको छ। दिएको छ कि छैन? छ नि। आज म सिङ्गो मेचीदेखि पश्चिम महाकालीका हरेक नेपाली आमाका सन्तानहरूले भन्न चाहन्छु, तपाईँ यसरी किन गरिरहनु भएको छ? म त दिनमा 600-700 जना मान्छेसँग बहस गर्छु। जब प्रधानमन्त्रीले यो नेपालले पनि भारतको सीमा मिचेको छ भनिरहँदा म 600-700 जना काठमाडौँका गल्ली गल्लीमा, पसल पसलमा, रोड रोडमा, पसल पसलमा गएर भनिरहेको छु। विडम्बना, ती 600-700 जना मान्छे मध्ये म्याक्सिमम मान्छेले भन्छन् हाम्रो प्रधानमन्त्रीले केही न केही जानेर भन्यो होला, यो भगवान हो भनिरहेका छन्। किन त्यसो भनिरहनु भएको छ? के तपाईँको बुद्धि, तपाईँको दिमागमा यो बालेन्द्र शाह आज पार्टीमा, यो आज सरकारमा आउनुभन्दा अगाडि, राजनीतिमा आउनुभन्दा अगाडि के गौतम बुद्ध जस्तै दिव्य ज्ञान प्राप्त गर्दै हुनुहुन्थ्यो विगतमा? होइन नि। उहाँले सयौं पटक सोच्नु पर्थ्यो, जनताको अगाडि के भन्ने, जनतालाई कसरी दिने, राष्ट्रको बारेमा कसरी बोल्ने भन्ने कुरा जान्नु पर्थ्यो। आज हामीले भन्यौँ, हाम्रो सांसद, हाम्रो श्रद्धेय अध्यक्षले भने जनताका आवाजबाट, जनताका प्रतिबद्धताबाट, जनताका प्रतिनिधिका प्रश्नबाट भाग्ने हो भने संसदमा प्रधानमन्त्री हुन लायक होइन भन्ने भनिरहँदा त्यस प्रश्नबाट भाग्दा भाग्दै फेरि आउनुभयो। हामीलाई लागिरहेको छ त्यो दिन यो देशको प्रधानमन्त्री किन संसदमा आयो होला, किन संसदमा रोस्टममा बोलेर यदि उहाँले रोस्टमको सट्टा कुनै छाया पसलमा भनिदिएको भए, कुनै किसिमका ती भट्टी पसलमा भनिदिएको भए कुनै समस्या पर्ने थिएन। आज राज्य, आज नेपालको सार्वभौम सत्तामा आएर, सार्वभौम थलोमा आएर नेपालले भारतको भूमि मिचिरहेको भन्दै गर्दा कहीँ कतै हाम्रो लिम्पियाधुरा, हाम्रो कालापानी, हाम्रो लिम्पियाधुरा, हाम्रो कालापानी 10 गजा र सुस्तामा जुन एउटा भारतले विगतदेखि करिब करिब 60,672 हेक्टर जमिन माथि यदि कुठाराघात त गर्न खोजिरहेको होइन कि नालापानीलाई कसै अरू जमिनसँग सान्न त खोजिरहेको होइन, यी कुराहरू प्रश्नहरू आउँछन्। हामीले सोच्यौँ हिजो अहिले सत्ताधारी पार्टीका सभापति हिजो मिडियामा हुँदै गर्दा उहाँले कयौँ पटक नालापानी र लिम्पियाधुरा अथवा लाम्चो चुचे नक्सालाई पुरै इङ्कित गरेर भाषण गर्नुभएको थियो, जनताको मन जिन्नुभएको थियो। हामीले सोच्यौँ अब एकजना प्रधानमन्त्रीले त रोस्टममा आएर नेपालको झन्डा, नेपालीको स्वाभिमानमाथि ठुलो घात त गरे गरे, अब सत्ताधारी पार्टीका सभापति, अब संसद सभापति माननीय अथवा रवि लामिछानेज्यू अब उहाँ गइरहनु भएको छ भारतमा, भारतको सरकारसँग उहाँले त्यो विषयवस्तु उठाउनुहुनेछ भन्ने सोचिरहेका थियौँ। तर आज आएर जुनले हिजो एउटा पत्रकार साथीहरूले बोल्दै गर्दा उहाँले हिजो जसरी पत्रकार बोल्दा छाती फुलाएर बोल्नुहुन्थ्यो, तर हिजो पत्रकारले प्रश्न सोद्धा एउटा भिजेको बिरालो जस्तै, एउटा सानो मुसा जस्तै, सानो किर्मिला जस्तै, सानो स्वर नभएको किर्मिला, सानो मुसा जस्तै जवाब दिनुभयो। म भन्न चाहन्छु तपाईँले हिजो काङ्ग्रेस, एमाले, माओवादीहरूले गरेका कुकर्म अथवा विकृति विसङ्गतिका विरुद्धको वितृष्णा लिएर जनताबाट मत त दिनुभयो, तर तपाईँको विकल्पमा अब यो देशको राजनीतिक विकल्पमा यो देशमा अब श्रम संस्कृति पार्टी उदयमान भइसकेको छ र श्रम संस्कृति पार्टीका नेता श्रद्धेय अध्यक्ष श्रम पिता हर्कराज साम्पाङ साँच्चीकै भुइँ मान्छे हुन् भन्ने कुरा सिङ्गो नेपाली जनताले बुझ्दैछ, सिङ्गो युवाले बुझ्नुपर्छ, सिङ्गो युवाले बुझ्नुपर्छ। जसरी धरानको जनताले बुझे, जसरी भोजपुरको जनताले बुझे, जसरी उता भोजपुर र धनकुटाको जनताले अथवा खोटाङको जनताले बुझे, त्यसरी नै यो देशका 77वटा जनताका 77 जिल्लाका जनताले बुझ्नुपर्छ। 753वटा स्थानीय तहले बुझ्नुपर्छ। हाम्रो आदरणीय हर्क साम्पाङज्यू, आज हर्क साम्पाङज्यू आज आफूलाई कुनै गाउँमा कुनै कामले जाँदै गर्दा, कुनै अचानक कुनै सानोतिनो चोट लाग्दै गर्दा यी पापीहरूले सामाजिक सञ्जालमा के भनिरहेका हुन्छन्, गाली गलत पनि गर्ने सीमा हुन्छ नि। जो साँच्चीकै यो देशको लागि बोल्छ, यो राष्ट्रको लागि बोल्छ, आज संसद संसद जस्तो छ, आज प्रतिपक्ष दल प्रतिपक्ष दल जस्तो छ। आज यो देशको युवालाई, यो देशको जनतालाई, यो देशका श्रमदाताहरूलाई श्रम गरेर यो देश बनाउँछ भन्ने एउटा हिजोको नालापानीमा लडे जस्तै, हिजोको कालापानीमा लडे जस्तै एउटा सङ्केत दिन खोजिराख्नु भएको छ। ती मान्छे, त्यो नेतृत्वलाई आज हरेक ठाउँबाट, गाउँबाट, बस्तीबाट, सामाजिक सञ्जालबाट भए नभएका आरोप लगाएर भए नभएका गाली गलौज गर्नेहरूलाई म आग्रह गर्न चाहन्छु। तपाईँलाई म गाली गर्दिनँ, तपाईँ त गाली गर्नुहुन्छ, किनभने तपाईँले भोलि हाम्रो मतदाता हो। जसले हामीलाई गाली गर्दै हुनुहुन्छ नि, हामीलाई रिफ लेख्दै हुनुहुन्छ नि, हामीलाई गाली गलौज गर्दै हुनुहुन्छ नि, भोलि तपाईँ श्रम संस्कृति पार्टीका नेताहरूलाई जिताउने तपाईँ मतदाता हो, तपाईँ जनता हो। तपाईँले जति गाली गर्नुहुन्छ, हामी त्यो गाली गर्ने साथीहरूलाई हामी लभ साइन दिन सक्ने हामी हिम्मतीवाला हौँ। तर यो देश लुट्ने लुटेराहरूलाई, यो देश ठग्ने ठगहरूलाई, यो जनताका 86 अर्ब रुपियाँ खाने ठगहरूलाई, यो देशका लुटेराहरूलाई, नयाँ जोगी नयाँ खरानी बस्नेहरूलाई अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट, जनताको मन मस्तिष्कबाट हटाउनको लागि एउटा श्रम, एउटा जरुरी सम्झनु भएको छ सिङ्गो नेपाली जनताले। मधेस, तराई, पहाड, हिमाल, पहाड, उता दार्चुला, उताको हुम्ला, उता जहाँसुकै यो देशका 77 जिल्ला र 753वटा स्थानीय तहमा अब हर्कबहादुरलाई, हर्क साम्पाङको श्रम संस्कृति र संस्कृति प्रवृत्ति र संस्कृतिलाई समायोजन गरेर यो देशलाई एउटा समृद्धि, जुन एउटा चाइनासँग, भारतसँग, विश्वसँग हामी एउटा टेक्नोलोजी हिसाबले, बौद्धिक हिसाबले, विकासले श्रम गरेर देश बनाउँछौँ भन्ने सङ्केत लिएर आउनुभएको छ। सम्पूर्ण नेपाली जनताहरूलाई साथ सपोर्ट दिनुहुन भन्न म हुम्ला कर्णालीबाट, राष्ट्रिय हुम्ला कर्णालीबाट श्रम संस्कृति पार्टीको तर्फबाट म सहर्षमा स्वीकार्छु। हस्त धन्यवाद। जय श्रमदान, जय जय देश, जय माटो, जय श्रमदान, जय हर्कबहादुर।